यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुःख समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ सन्तोष दाईको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सन्तोष सुनारकी श्रीमती प्रमिला सुनार बेपत्ता भइसकेपछि छोटो समयको छुट्टीमा आएका सन्तोष सुनार आज मात्र उनको छुट्टी पुरा भई उनी विदेश फर्केका छन्। धेरै नेपाली मनहरूलाई यो पनि जिज्ञासा थियो कि यदि सन्तोष दाई फेरि विदेश फर्किए भने प्रमिला नभएपछि उनका छोराछोरीलाई कसले रेखदेख गर्ला। प्रमिलाले धोका दिइसकेपछि बिचल्ली परेका ती छोराछोरीलाई रेखदेख गर्ने उनकै माइजूलाई जिम्मा लगाएर उनी विदेश उडेका हुन्। बाट निस्किँदा सन्तोष दाई निकै नै भावुक बनेका थिए भने उनका छोराछोरीले नै उनलाई बिदाई गरेका थिए। छोराछोरीले बिदाई गर्दा सन्तोष दाईका आँखाबाट आँसु रोकिएका थिएन भने छोराछोरी पनि 10 धारा आँसु खसाल्दै रोएका थिए। त्यो दृश्य देखेर छिमेकीहरूले पनि मन थाम्न सकेका थिएनन्। सन्तोष दाईले आफ्नै ससुरालपट्टिका उनका सालाका श्रीमतीलाई जिम्मा लगाएर छोडेका छन्। पढाउन बढाउन हुर्काउन उनलाई खर्च पठाइदिने र छोराछोरीको राम्रोसँग ख्याल गर्नको लागि अनुरोध गरेका छन्। उनी नआउन्जेलसम्म माइजूले नै पालन पोषण गर्ने बताएकी छिन्। सन्तोष दाईको विभिन्न सामाजिक सञ्जालमा बिहे हुँदैछ भने तापनि छोराछोरी भन्छन् हामी सौतेनी आमासँग बस्न सक्दैनौँ भनेपछि सन्तोष दाईले बिहेको निर्णय गर्न सकेनन्। बिहेको निर्णय गर्न नसकेपछि उनकै माइजूको जिम्मा लगाई उनी आज विदेश उडेका छन्। आर्थिक अभाव र कारोबार बिग्रेकाले उनी फेरि विदेश फर्केका हुन्। श्रीमतीले सम्पूर्ण आफूले कमाएर पठाएको पैसाभरि उडाइसकेको र अझै नभएर ऋण लगाएको पनि बताएका छन् भने आज मात्रै रुँदै फर्केका छन्। उनकी माइजू भन्छन्, मम्मीलाई सम्झेर छोराछोरी धेरै रुने गर्छन्, तर मैले के गर्न सक्छु र मलाई भिनाजुले जिम्मा दिनुभएको छ, म नआउन्जेल यी मेरा बालबच्चाको राम्रोसँग ख्याल राख्नु। भिनाजु नआउन्जेलसम्म मेरो जिम्मामा छन्। दर्शकबिन, सन्तोष दाईले उनकै सालाकी श्रीमतीलाई छोराछोरी जिम्मा लगाएर गएका छन्। अब के होला त, के कहिले आउलान् सन्तोष दाई फर्केर?